अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण। ऊर्ध्वपुण्ड्र धारण विधिको बारेमा उपदेश गर्नुहुँदैछ भगवान शङ्करजी पार्वतीलाई। ऊर्ध्वपुण्ड्र यानि श्री तिलक, श्री तिलक ऊर्ध्वपुण्ड्रको महिमा र धारण विधिको बारेमा अति नै दिव्य उपदेश गर्नुहुँदैछ। ऊर्ध्वपुण्ड्रं ऋजु सौम्यं सुपार्श्वं सुमनोहरं दण्डाकारं सुशोभाढ्यं मध्यछिद्रं प्रकल्पयेत्। कस्तो हुनुपर्छ ऊर्ध्वपुण्ड्र? श्री तिलक कस्तो हुनुपर्छ? ऊर्ध्वपुण्ड्रं ऋजु, सिधा हुनुपर्छ। ऋजु भनेको सिधा, बाङ्गो टेढो हुनु हुँदैन, सिधा हुनुपर्छ। सौम्यम भनेको शान्त, अत्यन्त सुन्दर देख्नुपर्छ। सुपार्श्वम दुवै पुण्ड्र, दुवै साइडका पुण्ड्र अत्यन्त सुन्दर देख्नुपर्छ। सुमनोहरम, सुपार्श्वम भनेको दुवै ऊर्ध्वपुण्ड्र, ठाडा दुवै ऊर्ध्वपुण्ड्र बराबरका हुनुपर्छ। सुमनोहरम अत्यन्तै मनोहर हुनुपर्छ, मनलाई आकर्षण गर्ने हुनुपर्छ। हेर्दैखेरि त्यो ऊर्ध्वपुण्ड्र हेर्दै मन गदगद होस्। वैष्णवलाई देखेर, वैष्णवले लगाएको त्यो ऊर्ध्वपुण्ड्रलाई देखेर मन नै अत्यन्त आकर्षित होस् क्या, मन नै गदगद होस्, हेरौँ हेरौँ लागोस्, हेरिरहँ हेरिरहँ जस्तो लागोस् क्या, हेरिरहँ हेरिरहँ जस्तो लागोस्। त्यस्तो श्री तिलक ऊर्ध्वपुण्ड्र लगाउने। दण्डाकारम दण्ड आकारको लगाउने। सुशोभाढ्यम शोभाढ्य हुनुपर्छ, अत्यन्त शोभनीय हुनुपर्छ, शोभनीय। अनि मध्यछिद्रम प्रकल्पयेत, बीचमा छिद्र हुनुपर्छ, बीचमा खाली हुनुपर्छ। दुईटा सेता पुण्ड्र, ऊर्ध्वपुण्ड्र अनि बीचमा खाली हुनुपर्छ। त्यो खाली खाली स्थानमा श्री लगाउनुपर्छ। अगाडि भन्नुहुन्छ, तस्मात् छिद्रान्वितं पुण्ड्रं दण्डाकारं सुशोभनम। तस्मात् त्यसैले बीचमा छिद्र हुनुपर्छ, त्यो पुण्ड्रको बीचमा छिद्र हुनुपर्छ, दण्डाकार हुनुपर्छ, अत्यन्त शोभनीय हुनुपर्छ। विप्राणं सततं कार्यम, विप्रहरूले, वैष्णवहरूले, ब्राह्मणहरूले यसरी लगाउने अत्यन्त सुन्दर दण्ड आकारको बीचमा छिद्र भएको ऊर्ध्वपुण्ड्र लगाउने। ऊर्ध्वपुण्ड्रस्य मध्ये तु विशाले सुमनोहरे शान्तराले समासीनो हरिरस्ति श्रिया सह। बीचमा खाली भएको ऊर्ध्वपुण्ड्रमा नित्य निरन्तर लक्ष्मीसहित भगवान त्यहाँ बस्नुहुन्छ, लक्ष्मीसहित नारायण विराज्नुहुन्छ त्यहाँ। विशाले सुमनोहरे, त्यो अत्यन्त सुन्दर ऊर्ध्वपुण्ड्रमा बीचमा छिद्र भएको, शान्तराले बीचमा अन्तराल भएको, छिद्र भएको त्यो सुन्दर ऊर्ध्वपुण्ड्रमा समासीनो रहनुहुन्छ, त्यहाँ विराजमान हुनुहुन्छ। को? हरिः अस्ति, हरि त्यहाँ बस्नुहुन्छ। श्रिया सह, एक्लै होइन, लक्ष्मीको साथमा त्यहाँ बस्नुहुन्छ। त्यसको मतलब बीचमा श्री लगाउनु पर्छ। निरन्तरालम य कुर्यात ऊर्ध्वपुण्ड्रं द्विजाधम। ओहो, छिद्र रहित कसैले तिलक लगाउँछ भने, छिद्र नराखिकन, बीचमा खाली नराखिकन ऊर्ध्वपुण्ड्र लगाउँछ भने त्यो त द्विजाधम अरे क्या, अधम ब्राह्मण हो, अधम ब्राह्मण हो। सही तत्र स्थितं विष्णुं श्रेया चैव व्यपोहति। उसले के गर्छ? लक्ष्मी सहित भगवानलाई टाढा भगाउँछ, त्यहाँ बस्न दिँदैन, खाली स्थान नै छैन, कहाँ बस्ने। त्यसैले जसले खाली राख्दैन निधारमा, ऊर्ध्वपुण्ड्रको बीचमा, दुईटा पुण्ड्रको बीचमा खाली राख्दैन, उसले भगवानलाई टाढा भगाउँछ, भगवान आएर त्यहाँ बस्नुहुन्न, बस्न सक्नुहुन्न। त्यसैले छिद्र राख्नुपर्छ। अछिद्रम ऊर्ध्वपुण्ड्रम तु ये कुर्वन्ति द्विजाधमः। फेरि त्यही भन्नुभयो, द्विजाधम भन्नुभयो। अधम ब्राह्मणले, अधम त्यो मनुष्यले छिद्र रहित ऊर्ध्वपुण्ड्र लगाउँछ यदि भने तेषां ललाटे सततं शूनपादो न संशय। उसको ललाटमा के हुन्छ अरे? कुकुरको पाइलो हुन्छ अरे। त्यो कुकुरको पाइलो समान हो। छिद्र रहित ऊर्ध्वपुण्ड्र अथवा तिलक कुकुरको पाइलो समान हुन्छ, त्यही भन्नुभयो। तस्मात् छिद्रान्वितं पुण्ड्रं सहरिद्रं शुभान्वितं। अब त पुरै भनिदिनु भयो, श्री वैष्णव भागवतहरूले लगाउने तिलकको बारेमा नै भनिदिनु भयो, त्यसरी लगाउनु भनेर भनिदिनु भयो। छिद्रान्वितं तस्मात् छिद्रान्वितं पुण्ड्रं, ऊर्ध्वपुण्ड्र छिद्र सहित हुनुपर्छ, बीचमा छिद्र भएको हुनुपर्छ। अनि सहरिद्रम शोभान्वितम, हरिद्र सहितको हुनुपर्छ अरे। हरिद्र भनेको हल्दी, बेसार, हल्दी सहित हुनुपर्छ। हल्दी भनेको श्री हो। बीचको जुन यो रातो श्री छ यो हल्दी नै हो, यो बेसार नै हो। बेसारलाई केही प्रक्रिया गरेर यो रातो रातो बनाइएको हुन्छ। त्यसैले सहरिद्रम भन्नुभयो, हरिद्रा सहित। दक्षिण भारतमा बेसार मात्रै लाउने चलन पनि छ, कतिपयले त्यो परम्परा पनि छ, बेसार मात्रै लगाउनुहुन्छ बीचमा, पहेँलो बेसार एउटै हो। त्यो पहेँलो बेसार र यो रातो रातो श्री एउटै हो। त्यसैले हरिद्रम सहरिद्रम, हरिद्रा सहित लगाउनु भनेको श्री सहित लगाउनु। शुभान्वितम, अत्यन्त शोभनीय हुन्छ त्यो ऊर्ध्वपुण्ड्र, अत्यन्त शोभनीय। धारयत ब्राह्मणो नित्यम, नित्य यस्तै तिलक लगाउने, यस्तै ऊर्ध्वपुण्ड्र धारण गर्ने, श्री सहित तिलक धारण गर्ने, श्री तिलक नै धारण गर्ने, नित्यम नित्य भन्नुभयो। हरि सालोक्य सिद्धये, के को लागि? के को लागि? सालोक्य माने त्यो सायुज्य मोक्षको लागि, सायुज्य मोक्षको लागि यस्तै तिलक लगाउने। आदाय परया भक्त्या वेङ्कटाद्रौ हृदय मृदम। अब कहाँ कहाँको माटो प्रयोग गर्ने, ऊर्ध्वपुण्ड्र तिलक लगाउनलाई कहाँ कहाँको माटो प्रयोग गर्ने त्यो बताउनुहुन्छ। आदाय परया भक्त्या वेङ्कटाद्रौ हृदय मृतम, अत्यन्त प्रेमले भक्तिले ल्याउनु, वेङ्कटाद्रिबाट ल्याउनु। वेङ्कटाद्रिको त्यो ह्रद भनेको तलाउ, स्वामी पुष्करिणी, त्यहाँभित्रको माटो अत्यन्त प्रेमले ल्याउनु, अथवा वेङ्कटाद्रिकै माटो ल्याउनु। भगवान वेङ्कटेश्वर विराजमान हुनुहुन्छ जहाँ, श्रीनिवास भगवान विराजमान हुनुहुन्छ जहाँ, त्यो पहाडको माटो लिएर आउनु, अथवा हृदय त्यो तलाउको माटो लिएर आउनु। धारयेत ऊर्ध्वपुण्ड्रानि हरि सायुज्य सिद्धये, त्यो माटो लिएर आउनु, अत्यन्त प्रेमले भक्तिले लिएर आउनु अनि ऊर्ध्वपुण्ड्र लगाउनु। हरि सायुज्य सिद्धये, सायुज्य मोक्षको लागि, भगवत सायुज्य मोक्षको लागि त्यहाँबाट ल्याएर तिलक लगाउनु। श्री कृष्ण तुलसी मूले मृदमादाय भक्तिमान धारयत ऊर्ध्वपुण्ड्रानि हरिस्तत्र प्रसीदते। तुलसीको फेदको माटो ल्याएर लगाउनु। तुलसीको फेदको माटो, कस्तो तुलसी? कृष्ण तुलसी, श्याम तुलसी। श्याम तुलसीको फेदको माटो ल्याउनु, अत्यन्त भक्तिले ल्याउनु, ल्याएर ऊर्ध्वपुण्ड्र लगाउनु, ऊर्ध्वपुण्ड्र लगाउनु। हरिस्तत्र प्रसीदति, भगवान हरि अत्यन्त प्रसन्न हुनुहुन्छ, भगवान नारायण कृष्ण अत्यन्त प्रसन्न हुनुहुन्छ। तुलसीकै फेदको माटो ल्याउने, ल्याएर घोट्ने, त्यसलाई सुकाउने अनि ल्याएर घोट्ने, घोटेर लगाउने। त्यो माटो सुकेपछि सेतो सेतो भइहाल्छ, सेतो सेतो भइहाल्छ र सेतै लगाउने भन्नुभएको थियो। र अगाडि पनि भन्नुहुन्छ, द्वारवत्याम शुभे रम्ये वासुदेव हृदय तथा। अब यो जुन सेतो छ, यो सेतो चाहिँ यो मैलकोटाको माटो हो र त्यसलाई केही प्रक्रिया गरेर यसलाई सेतो बनाइन्छ। अनि अयोध्यामा पनि पाइन्छ र नेपालमै जो कमेरो पाइन्छ नि त्यो एक नम्बर हो। नेपालको माटो भनेको त यति पवित्र माटो हो। यो नेपालको भूमि त यस्तो भूमि हो, परम वैष्णव भूमि हो यो। किनभने यहाँ भगवान भोलेनाथ बस्नुहुन्छ, शङ्करजी बस्नुहुन्छ, त्यसैले यो वैष्णव भूमि हो। भगवान विष्णु हुनुहुन्छ यहाँ, मुक्तिनाथ, त्यसैले त हुँदै हो। त्योभन्दा पनि अझै बढेर भगवान भोलेनाथ यहाँ बस्नुहुन्छ, पशुपतिनाथ यहाँ बस्नुहुन्छ, वैष्णवानाम यथा शम्भो, वैष्णव मात्रका आचार्य यहाँ बस्नुहुन्छ, अत्यन्त प्रिय भोलेनाथ भगवान शङ्करजी। उहाँले नै बताउनु हुँदैछ यो, उपदेश गर्नुहुँदैछ यो।
वैष्णव दीक्षाको बारेमा। त्यसैले यो वैष्णव भूमि हो, यो नेपाल वैष्णव भूमि हो, नेपाल वैष्णव भूमि हो। रिजन कारण के भन्दा यहाँ शङ्करजी बस्नुहुन्छ, भगवान शिवजी बस्नुहुन्छ। त्यसैले कमेरो माटो पाइन्छ, कमेरो पहाडमा हो, त्यो कमेरो माटो त्यही सिधै ल्याउने, ल्याएर भगवानको अगाडि राख्ने, अर्पण गर्ने, घोटेर लगाउने, सिद्धियो। भगवानले पहिला लगाइदिने त्यो माटो, माटो ल्याएर घोट्ने, घोटेर भगवानलाई पहिला लगाइदिने अनि आफूले लाउन थाल्ने, सिद्धियो। केही प्रक्रियै गर्नु पर्दैन। त्यस्तो माटो छ नेपालमा, कमेरो माटो। ऊर्ध्वपुण्ड्र लगाउनकै लागि हो त्यो वास्तवमा भन्ने हो भने। हामी घर पोत्छौँ नि, पहाडमा घर पोतिन्छ, पहिला जमानामा, अहिले पनि पोतिन्छ, कमेरोले त्यो पोतिन्छ, त्यो घरलाई पोतिन्छ नि। यो पनि घर हो, त्यो हामी बस्ने घर हो, यो त ईश्वर बस्ने घर हो, भगवान बस्ने घर हो। त्यसैले यसलाई पनि त्यो माटोले पोत्नुपर्छ, ललाटमा देखिने गरी, देखिने गरी पोत्नुपर्छ। त्यो घरलाई पनि त देखिने गरी पोतिन्छ नि कमेरोले, आहा कति सुन्दर भनिन्छ त्यो देखेर। त्यस्तै यो घरलाई पनि देखिने गरी सुन्दर ऊर्ध्वपुण्ड्रको रूपमा लेप गर्नुपर्छ, लगाउनुपर्छ, पोत्नुपर्छ यो घरलाई। त्यसैले कमेरो, नेपालमा कमेरो पाइन्छ, त्यसैको त्यही माटोको ऊर्ध्वपुण्ड्र लगाउँदा अति उत्तम, अति उत्तम। हरिस्तत्र प्रसीदति, भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। अनि द्वारवत्यां शुभे रम्ये वासुदेव हृदय तथा, द्वारकाबाट ल्याउने माटो अनि लगाउने, अथवा वासुदेव कुण्ड काहीँ छ तीर्थ क्षेत्रमा, त्यो वासुदेव कुण्डबाट माटो ल्याउने अनि त्यसको ऊर्ध्वपुण्ड्र लगाउने। तत्रोद्भवां मृदं रम्यम आदाय द्विजसत्तम धारयेत् ऊर्ध्वपुण्ड्राणि सर्वकाम फलाप्तये। समस्त कामनाको प्राप्तिको लागि ऊर्ध्वपुण्ड्र लगाउने, तत्तत् स्थानबाट ल्याएर ऊर्ध्वपुण्ड्र लगाउने, समस्त कामना सिद्ध हुन्छन्। अनि आदाय परया भक्त्या गंगा तीरोद्भवामृतम, परम भक्तिले परम प्रेमले गंगाको तीरको माटो लिएर आउने, गंगाको तटको माटो लिएर आउने अनि ऊर्ध्वपुण्ड्र लगाउने। सर्वयज्ञ फलम लभेत, समस्त यज्ञको फल प्राप्त हुन्छ। गंगाको तटको त्यो माटो ल्याएर ऊर्ध्वपुण्ड्र लगायो भने के हुन्छ? समस्त यज्ञको फल प्राप्त हुन्छ। चन्दनम च हरिद्रा च तथा भस्माग्निहोत्रजम। अब माटो पनि भेटिएन, त्यस्तो सेतो माटो भेटिएन भने ऊर्ध्वपुण्ड्र त लगाउनै पर्छ। के को लगाउने? चन्दनको भए पनि लगाउने, ऊर्ध्वपुण्ड्र नै लगाउने। हरिद्राको माने बेसारको पनि लगाउन सकिन्छ, ऊर्ध्वपुण्ड्र नै लगाउने बेसारको। अनि भस्माग्निहोत्रजम, अग्निहोत्र गरेको, यज्ञ गरेको त्यो जुन भस्म हुन्छ हो त्यसको पनि लगाउने, परन्तु ऊर्ध्वपुण्ड्र नै लगाउने। भस्मको भए पनि ऊर्ध्वपुण्ड्र नै लगाउने। सर्वं वश्यकरं प्रोक्तम ऊर्ध्वपुण्ड्रस्य धारयेत्। ऊर्ध्वपुण्ड्र नै धारण गर्ने। ऊर्ध्वपुण्ड्रले के गर्छ भन्दा जगतलाई वशमा राख्छ। हे बस, मोक्ष त मिल्छ मिल्छ, भगवान प्रसन्न त हुनु नै हुन्छ, परन्तु संसारमा के गर्छ अरे भने सबैलाई वशमा राख्छ अरे। सबै अनुकूल हुन्छन्, भन्नुको तात्पर्य सबै अनुकूल हुन्छन्, सबैले प्रेम गर्छन्, आहा भन्छन् देखेर, आहा हो सत्य हो, एकदम सत्य हो। यत्र पुण्यम हरिक्षेत्रम तत्र वै मृदमाहरेत्। अथवा जहाँ जहाँ भगवानका क्षेत्रहरू छन् नि, भगवानका दिव्य धामहरू छन्, त्यहीँबाट माटो लिएर आउने। अयोध्याबाट, वृन्दावनबाट, काशीबाट पनि ल्याउन सकिन्छ, बद्रीनाथबाट ल्याउने, द्वारकाबाट ल्याउने, श्रीरङ्गमबाट ल्याउने, मुक्तिनाथबाट लिएर आउने। जहाँ जहाँ भगवानका दिव्य क्षेत्रहरू छन् त्यहाँ त्यहाँबाट माटो लिएर आउने। अनि शैव श्रेयोर्थिभिग्राह्य चोर्दपुण्ड्रस्य धारणे, परम कल्याण हुन्छ। श्रेय भनेको कल्याण, परम कल्याण प्राप्ति हुन्छ यसरी तत्तत् स्थानको माटो ल्याएर ऊर्ध्वपुण्ड्र धारण गर्नाले। अथवा कहाँ कहाँबाट ल्याउने? पर्वताग्रे नदी तीरे बिल्वमूले जलाशय, पर्वतको शिखरबाट ल्याउन सकिन्छ माटो, नदीको तीरबाट, जुनै पनि नदीको तीरबाट ल्याउन सकिन्छ। बिल्वमूले बेलको वृक्षको फेदको माटो पनि ल्याउन सकिन्छ। जलाशय, कुनै पनि जलाशय, नदी, पोखरी, तलाउ, झरना आदिबाट पनि ल्याउन सकिन्छ। सिन्धु तीरे, समुद्रको तीरबाट पनि ल्याउन सकिन्छ। अनि वाल्मीकि भनेको धमिराले उठाएको माटो पनि ल्याउन सकिन्छ। हरिक्षेत्रे विशेषत, विशेष गरेर हरिक्षेत्र भनेको भगवानको क्षेत्र, जहाँ जहाँ भगवानका मन्दिरहरू छन्, धामहरू छन्, त्यहाँबाट ल्याएर ऊर्ध्वपुण्ड लगाउने। विष्णु स्नानोदकम तत्र, विष्णु स्नानोदकम यत्र प्रवाहयति नित्यस, अथवा जहाँ भगवानलाई स्नान गरेको जल बग्छ नित्य, जुन स्थानमा भगवानलाई स्नान गरेको जल बग्छ अथवा जुन स्थानमा भगवानलाई स्नान गरेको जल लगेर सेलाइन्छ, तुलसाको मठमा सेलाइन्छ, तुलसाको त्यो बगानमा सेलाइन्छ। त्यसैले पहिले भन्नुभयो नि तुलसाको फेदको माटो ल्याउनु भनेर। पुण्ड्राणं धारणार्थाय गृह्णीया तत्र मृत्तिकाम, त्यो स्थानबाट लिएर आउने माटो अनि ऊर्ध्वपुण्ड्र लगाउने। अन्यत्र कहाँ कहाँबाट ल्याउने त्यो बताउनुहुन्छ। श्रीरङ्गे वेङ्कटाद्रौ च श्रीकूर्मे द्वारके शुभे। श्रीरङ्ग भनेको श्रीरङ्गम क्षेत्र, जहाँ रङ्गनाथ भगवान शयन गरेर बस्नुभएको छ, त्यहाँबाट ल्याउने। वेङ्कटाद्रौ पहिला पनि भनिहाल्नुभयो, वेङ्कटाद्रिबाट ल्याउने। श्री कूर्मे कूर्म क्षेत्रबाट ल्याउने। द्वारके शुभे द्वारकाबाट ल्याउने, पहिला पनि भन्नुभएकै हो। प्रयागे प्रयागबाट ल्याउने। नारसिंहाद्रौ भनेको सिंहाचल, सिंहाचल जहाँ नृसिंह भगवान रहनुहुन्छ त्यहाँबाट ल्याउने। वाराहे वराह क्षेत्र हाम्रै नेपाल, कोशी, कौशिकी नदी, नदीको तट वराह क्षेत्रबाट ल्याउने। तुलसी वने तुलसी वनबाट ल्याउने। गृहीत्वा मृत्तिकां भक्त्या विष्णुपाद जलैः सह ल्याउने, ल्याएर अत्यन्त प्रेमले भक्तिले ल्याउने अनि अत्यन्त भक्तिले भगवानको चरणोदकसँग मिलाउने, भगवानको तीर्थसँग मिलाउने, भगवानको तीर्थमा मुछ्ने, भगवानलाई शालिग्राम भगवानलाई स्नान गरेको तीर्थमा त्यो माटो ल्याएर मुछ्ने, मुछेर डल्ला बनाउने, डल्ला बनाएर अब घोट्दै लगाउने बस। धृत्वा पुण्ड्राणि चाङ्गेषु विष्णु सायुज्यम आप्नुयात्। यसरी ऊर्ध्वपुण्ड लगायो भने भगवान विष्णुको सायुज्य मोक्ष प्राप्त हुन्छ, कुनै सन्देह छैन। अथवा यस्मिन् कस्मिन् महाभागा वैष्णवा धारयन्ति वै तस्मिन् वै मृत्तिका ग्राह्या ऊर्ध्वपुण्ड्रस्य धारणे। अथवा वैष्णवहरूले जहाँबाट ल्याउँछन्, महाभागवत वैष्णवहरूले जहाँबाट ल्याएर ऊर्ध्वपुण्ड लगाउनुहुन्छ त्यहीँको मृत्तिका ल्याउने, माटो ल्याउने र ऊर्ध्वपुण्ड लगाउने। ओहो, अब कस्तो कस्तो लगाउने, कस्तो कस्तो कलरको लगाउने, रङको लगाउने त्यो बताउनुहुन्छ। श्यामं शान्तिकरं प्रोक्तं रक्तं वश्यकरं तथा। श्याम वर्णको, अब त्यो माटो अलि श्याम वर्णको छ भने माटो सेतो पनि हुनसक्छ, माटाका रङहरू अलग अलग हुन्छन्। अब श्यामम भनेको अलि श्याम वर्णको माटो छ भने शान्तिकरम, शान्ति दिनेवाला हुन्छ। अनि रक्तम वश्यकरम तथा, रातो रातो माटो छ भने अथवा रातो ऊर्ध्वपुण्ड लगायो भने त्यो कस्तो हुन्छ अरे भने वश्यकरम, वश्यकरम अरूलाई वशमा राख्नेवाला हुन्छ अरे, अरूलाई वशमा राख्छ त्यो ऊर्ध्वपुण्डले। ऊर्ध्वपुण्डै लगाउने हो क्या। श्यामम, श्याम वर्णको भए पनि ऊर्ध्वपुण्ड नै लगाउने, रातो भए पनि ऊर्ध्वपुण्ड नै लगाउने। श्रीकरम पीतमित्याहु, पहेँलो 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 माटो छ भने अथवा पहेँलो ऊर्ध्वपुण्ड लगायो भने श्रीकरम लक्ष्मीलाई दिनेवाला हुन्छ, ऐश्वर्यलाई दिनेवाला हुन्छ। अनि श्वेत मोक्षकरम शुभम, सेतो कस्तो हुन्छ? सेतो मोक्ष दिनेवाला हुन्छ, मोक्षको लागि सेतो लगाइन्छ। त्यसैले श्री वैष्णवहरूले सबैले सेतो लगाउनुहुन्छ अनि बीचमा लक्ष्मीजी हुनुहुन्छ, लक्ष्मी सहित नारायणलाई ललाटमा राख्नुहुन्छ श्री वैष्णवहरूले। रातोलाई वश्यकर भन्नुभयो। अब श्री लक्ष्मीजी बीचमा भइसकेपछि, निधारमा स्वयं लक्ष्मीजी बसिसकेपछि संसार वशमा त हुने नै भयो। लक्ष्मीलाई कसले चाहँदैन? लक्ष्मीलाई सबले चाहन्छन्, सबले सबले। त्यसैले बीचमा हरिद्रा लगाउने, श्री लगाउने, अत्यन्तै शोभनीय, त्यो मङ्गलमय हो, मङ्गलमय हो, साह्रै मङ्गल हो। हरिद्रा भनेको अत्यन्तै मङ्गल द्रव्य हो नि त। त्यसैले श्री भनेको अत्यन्त मङ्गल, मङ्गलमय। यसरी ऊर्ध्वपुण्ड्रको विधान र महिमा बताउनुभयो भोलेनाथले। अगाडि धेरै कुरा बताउँदै जानुहुन्छ, हामी पनि श्रवण गर्दै जानेछौँ।